अब तुरुन्तै समाचार बनिहाल्ने खालको आयो कि एक दुईवटा प्रश्नहरू, फेरि यसले नकारात्मक मनोविज्ञान बनाउँछ नेपाली समाजमा। अब यो पूर्वाधार 4 अरबको कुरा छ, भाग कमिसनमा पो बस्यो कि मन्त्री भन्ने अर्थ लाग्ला। यो पहिला नै भएको हो, हामी आएर भएको ठेक्का होइन। यो हामी आउँदाखेरि यो ठेक्का गइसकेको थियो। भैरहवाबाट ट्रान्जिट गरेर हङकङ, दिल्ली लगायतका ठाउँहरू उड्दैछन्, त्यो हाम्रो राष्ट्रिय दायित्व हो। हामीले नै सञ्चालन नगर्ने हो भने कसले आएर उडाइदिन्छ हाम्रो एयरपोर्टमा? घाटा कि नाफा हो भन्ने कुरा त सडक विभागले नाफा गर्दैछ कि घाटा गर्दैछ, जहिले तहिले बजेट दिनुपर्छ। ताप्लेजुङमा सडक पुर्याएपछि, दार्चुलामा सडक पुर्याएपछि त्यहाँको आर्थिक जीवनमा के उसले परिवर्तन दियो भन्ने कुरा हो। कति साइकलमा के जान्छ भन्ने कुरा अर्को बैठकमा छलफल गरौँला। तर यस्तै तरिकाले विषयहरू उठान गर्ने हो भने केही पनि हुँदैन। छोड, अब यो जहाजै नउडाएपछि त उड्दै उड्दैन। हामीले पहिला उडाएर देखाउनुपर्छ, आशा जगाउनुपर्छ भन्ने कुरा हो। यसलाई रोक्नु हुँदैन होला मान्यज्यू, रोक्यो भने गलत हुन्छ होला जस्तो लाग्छ। झन् त्यहाँका पुरै चाहिँ उद्योगिक व्यवसायहरू निराश हुँदै गएका छन्। अब एनएसीमा नाफा कति हो त भन्दा यो धमिजा काण्डा बोकेर आएको, यो लाउडा काण्डा बोकेर आएको, कोभिड महामारी छलेर आएको एनएसी संसारका थुप्रै निगमहरू यस्तो वायु सेवाहरू डुबे, थाहै त डुबे, तर उसले देशलाई उठाएर डुबे, आफू डुबे, देशलाई उठाएर डुबे। भनेपछि अब यो तुरुन्तै अहिले जादुको छडी त होइन, तर हामी आइसकेपछि अपरेसनल कस्टमा नाफामा गयो। हामीले 3.75 अरब ऋणै तिर्यौँ, देखायौँ नि त तिरेरै, र 3वटा जहाज किन्नको निम्ति हामी अन्तिम तयारीमा छौँ, हामीसँगै पैसा छ। यो चाहिँ नाफामा हो। त्यसो भए 48 अरब ऋण चाहिँ कहिले तिर्छस् त भन्छ क्या मलाई टिभीतिर। व्यापार गर्नु दिनुहोस् न पहिला, जहाज किन्नु नदिने अनि पहिला ऋण तिरेपछि त केले तिर्नु? अन्डा दिने पोथीलाई काटेर खाएपछि त, काटेपछि धेरै अन्डा निकाल्ने नाममा त सिद्धिन्छ। त्यस कारण यस्तो तर्कहरू पनि आउने गर्छन्, यो नाफामै छ। अब यो निराश मैले व्यक्त गरेको होइन, यथार्थता बोलेको हो। सत्य बोलेर राम्रो काम गरौँ भन्ने हो, मन्त्री भएर फुर्तीफार्ती नगरौँ भन्ने हो। यहाँ त धेर फुर्तीफार्ती गर्ने मात्रै भइयो, काम नगर्ने। यहाँ सत्य कुरा भनेपछि हाम्रो सामूहिक पहल होला नि भनेर मैले यथार्थता बताएको मात्रै हो। हामी जनता हौँ, राजाको छोरा होइनौँ। त्यस कारणले जे हो त्यो यो जनताको संसदमा हामीले भन्नुपर्छ। सांसद हुँदाखेरि एउटा कुरा हुने अनि मन्त्री हुनु बित्तिकै रेडिकल चेन्ज हुने हुँदैन देश, त्यतिखेर जस्तै हुन्छ अहिले पनि। त्यस कारणले यो जिम्मेवार फोरममा, यो जो संसदमा मैले भनेको हो, निराश व्यक्त गरेको होइन। मन्त्रालय कसले चलाउँछ भन्ने त्यो मैले एउटा प्रसङ्गमा भनेको थिएँ, मन्त्रालय हामीले नै चलाउने हो। तर यहाँ बुद्धि पुऱ्याइएन भने बन्झाक्रीले चलाउनु खोज्दा रहेछन्, त्यो त मैले पहिल्यै भनिसकेको छु। दिनरात नसुती बस्ने, के भन्ने, सुतेर बस्ने हो भने अरूले चलाइदिन्छ। यो हामी सबैले थाहा पाएकै कुरा हो। अब केही थाहा पाइनँ भनेर मैले भनेकै छुइनँ। मन्त्रालयमा आइसकेपछि निरन्तर हामी थाहा पाउने गर्ने काम गरिराखेका छौँ। त्यसरी अब नकारात्मक सन्देश जाने गरी विषयहरू उठान गरिदिएर जनतालाई नकारात्मक सन्देश प्रवाह गर्नु हुँदैन। बाँकी दिनमा विषयलाई स्पेसिफिक गरेर हामी छलफल गर्दै जाउँ। उठाएको विषयहरू सबै मननयोग्य छ, स्मरणयोग्य छ। त्यसको निम्ति माननीय सदस्य सबैलाई धन्यवाद र मुख्यतः हाम्रो सभापतिलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।